साथी हो, भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र ट्याग नेपाली मन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोहरू हजुरसम्म आइपुगोस्। नमस्कार साथी हो, म सुरेश नेपाली र तपाईँ हेर्दै हुनुहुन्छ ट्याग नेपाली मन युट्युब च्यानल। र साथी हो, आजको भिडियोमा म महत्त्वपूर्ण कुराहरू राख्न गइरहेको छु। भिडियोलाई नकाटिकन अन्त्यसम्म हेर्नुहोला। साथी हो, आज म दुईवटा एप्लिकेसनको बारेमा बताउने छु जुन एप्लिकेसनले हजुरको समस्याको समाधान गर्नेछ। र साथी हो, आजको हरेक क्षेत्रमा अङ्ग्रेजीको आवश्यक छ। तपाईँ काम गर्नुहोस् या बिजनेस या कुनै कुरामा पनि इङ्ग्लिसहरूको आवश्यक छ। हजुरहरूलाई त्यसको मिनिङ बुझ्न गाह्रो छ भने आफ्नै एन्ड्रोइड मोबाइलमा सजिलैसँग तपाईँहरूले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ अङ्ग्रेजी भाषामा, होइन? साथी हो, त्यसलाई नेपालीलाई कसरी इङ्ग्लिसमा ट्रान्सलेट गर्ने र इङ्ग्लिसलाई कसरी नेपाली ट्रान्सलेट गर्ने भन्ने बारेमा म भन्ने छु। हजुरहरूले जस्तै कुनै इमेल आउला, कुनै मेसेज आयो भने इङ्ग्लिसमा आएको छ भने त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ र त्यसको रिप्लाई पनि तपाईँले गर्न सक्नुहुनेछ। र साथी हो, भिडियो अन्त्यसम्म हेर्नुहोला नकाटिकन। तपाईँले दिएको 10 मिनट यो भिडियो लागि तपाईँको जिन्दगीको लागि धेरै सुविधाहरू दिनेछ यसले। र साथी हो, आजको विषयवस्तुतिर लागौँ। भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोला, भिडियो तल रहेको सब्सक्राइब बटन थिचेर साथमा रहेको बेल आइकन दबाइदिनुहोला ताकि अपलोड गर्ने हरेक भिडियोहरू हजुरसम्म आइपुगोस्। आजको विषयवस्तुतिर लागौँ। र साथी हो, जी बोर्ड एउटा गुगलको प्रोडक्ट भएको हुनाले यो प्रायः सबै एन्ड्रोइड मोबाइलमा हुन्छ। हामीहरूले त्यसलाई खोज्नुपर्ने हुन्छ सेटिङमा गएर। र साथी हो, सर्वप्रथम हामीले आफ्नो मोबाइलको सेटिङमा गएर खोज्नेछौँ। र साथी हो, यहाँनिर अलग अलग डिभाइसमा अलग अलग सेटिङमा हुन्छ। यहाँनिर मेरो यो नोकिया 5.1 मोबाइल भएको हुनाले यहाँनिर सिस्टममा राखेको छ। सिस्टममा दबाइसकेपछि यहाँनिर ल्याङ्ग्वेजेस एन्ड इनपुट भनेर जीबोर्ड लेखेको छ, यसलाई टच गर्नु साथी हो। तपाईँको पनि अलग अलग डिभाइसमा हुनसक्छ, तपाईँले यो खोज्नुहोला, ल्याङ्ग्वेजेस एन्ड इनपुट जीबोर्ड भनेर खोज्नुहोला, त्यहाँनिर तपाईँको मोबाइलमा पनि हुनसक्छ। यदि नभए प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ साथी हो जीबोर्ड एप्लिकेसन। र साथी हो, मैले त्यसलाई दबाइसकेपछि यहाँनिर ल्याङ्ग्वेजेसमा आएँ। ल्याङ्ग्वेजमा दबाइसकेपछि मैले अलरेडी इनेबल गरेर राखेको छु नेपाली नेपाल भनेर। तपाईँले नि तल प्लसको आइकनमा दबाउन सक्नुहुन्छ। एड ल्याङ्ग्वेजमा दबाइसकेपछि यहाँनिर आफ्नो नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ साथी हो। यसरी सिलेक्ट गर्नुहोला। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा हेरिसकेपछि यहाँनिर सिलेक्ट गरिसकेपछि अब हामी सिधा मेसेन्जरमा गएर म टाइप गरेर देखाउने छु हजुरहरूलाई। त्यहाँनिर पनि एउटा सेटिङ गर्नुपर्ने हुन्छ, केही सेटिङहरू र कसरी गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु साथी हो। भिडियो नकाटिकन हेर्नुहोला र साथी भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरै युजफुल भिडियो छ, तपाईँले काम लाग्न सक्छ। र साथी म अब यहाँनिर मेसेन्जरमा आइसकेपछि अब म यहाँ हजुरलाई बताउने छु। यहाँनिर मेरो जी लेखेको छ साथी हो, जी लेखेको छ तपाईँको मोबाइलमा पनि, त्यो तपाईँको मोबाइलमा पनि जी बोर्ड छ भन्न सकिन्छ साथी हो। र यहाँनिर हामीले ग्लोबको चिन्ह छ, ल्याङ्ग्वेज चेन्ज गर्न सक्छौँ यहाँबाट नेपाली इङ्ग्लिस। त्यसै गरी त्यो जीलाई दबाइसकेपछि यहाँनिर चारवटा यस्तै इन्टर सेटिङहरू ओपन भएर आउँछ र त्यहाँनिर तिनवटा थोप्लो भएको ठाउँमा दबाउनु भयो भने यहाँनिर सेटिङ आउँछ। सेटिङमा गएर साथीहरू तपाईँहरूले यहाँनिर ल्याङ्ग्वेजेस, थिम्स सबै सेटिङ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ लास्टमा छ एड किवर्ड्स पनि छ र तपाईँले यहाँनिर खासै त्यति के गर्नु पर्दैन। यदि तपाईँले इच्छा छ भने ल्याङ्ग्वेजेस र यहाँनिर थिम्स ब्याकग्राउन्ड चेक गर्न चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर धेरै छ साथी हो, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। र मैले एउटा थिम्स सिलेक्ट गरेर देखाउनु छ हजुरहरूलाई। मैले यो सिलेक्ट गरेँ, यहाँनिर किवर्ड्स इनेबल गरिदिनु होला र साथी अप्लाई गरिदिनु होला। र साथी हो, यहाँनिर यति भइसकेपछि अब हामी केही कुराहरू टाइप गर्नेछौँ। र साथी हो, यहाँनिर सेटिङमा गएर तपाईँले पुनः ल्याङ्ग्वेज किवर्ड्स जस्तै कि Nepali to English, English to Nepali अब गराउन पनि सक्नुहुन्छ। जस्तै कि यहाँनिर सेटिङमा गएर यहाँनिर एड किबोर्ड्स भन्ने लेखेको छ, लास्टमा देखाउने छ। हेर्नु साथी हो, ल्याङ्ग्वेजमा गएर एड किबोर्ड्समा लास्टमा लेखेको छ, त्यहाँनिर दबाएर तपाईँले यहाँनिर किबोर्ड्स चुज गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् एबिसी नेपाली यहाँनिर यस्तो खालको छ होइन, यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ किबोर्ड्स कस्तो खाले ल्याउने हो। इङ्ग्लिस टाइप गर्दा नेपाली आउने अनि नेपाली टाइप गर्दा इङ्ग्लिस, जस्तो कुरै तपाईँको इच्छाअनुसार यहाँ चुज गर्न सक्नुहुन्छ। धेरै सारे छन्, मैले एउटा मात्र चुज गरेको छु फर्स्टवाला। साथी मैले यही चुज गरेको छु, तपाईँहरूले आफ्नो इच्छाअनुसार चुज गर्नुहोला। र साथी हो, अब हामी फेरि जीलाई दबाउनेछौँ र यहाँनिर बिचमा छ जी लेखेको, त्यसलाई टच गर्नुहोस् र यहाँ तपाईँले देख्नु सक्नुहुन्छ साथी हो, नेपाली इङ्ग्लिस भनेर लेखेको छ माथितिर। तपाईँको साथीहरूले इङ्ग्लिसमा मेसेज पठाउनु भएको छ, तपाईँले अब इङ्ग्लिसमै रिप्लाई गर्न सक्नुहुन्छ साथी हो यहाँबाट। तर कसरी भनेपछि नेपालीमा टाइप गरेर इङ्ग्लिसमा कन्भर्ट हुन्छ त्यो अटोमेटिक। र साथी हो, म केही कुराहरू टाइप गरेर हजुरलाई देखाउने छु, भिडियो लामो हुनसक्छ, त्यसैले म सर्टकटमा गराएको छु, हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर धन्यवाद लेखेँ, thank you भनेर आयो। अब म अर्को लेख्न गइरहेको छु, भिडियो हेर्नु साथी हो। मलाई यसरी लेख्न गइरहेको छु, हजुरहरूले पनि लेख्नुहोला, भिडियो नकाटिकन हेर्नुहोला साथी हो। हेर्नु साथी हो, मैले लेखेँ भिडियो हेर्नुभएकोमा धन्यवाद, नेपालीमा लेखेँ र माथि इङ्ग्लिसमा कन्भर्ट भएको छ, thank you for watching the video. यस साथी तपाईँलाई मैले इक्जाम्पल देखाएको यो, हजुरले यसरी नै गर्नुहोला। र साथी हो, अब यदि तपाईँको मोबाइलमा यो जीबोर्ड छैन भने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथी हो, तपाईँको प्ले स्टोर एप्लिकेसन छ भने तपाईँको मोबाइलमा तपाईँले त्यहाँनिर जानुहोस् र यहाँनिर जीबोर्ड भनेर टाइप गर्नुहोस्। हेर्नु साथी हो, फर्स्ट नम्बरमा आएको छ जीबोर्ड, यसलाई सर्च गरेर यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गरेर राख्न सक्नुहुन्छ। मेरो मोबाइलमा अलरेडी इन्स्टल भएको कारणले र भिडियो धेरै लामो हुनु भएको हुनाले म इनेबल गरेर देखाइनँ, हजुरहरूले इन्स्टल गरेर यही तरिकाले इनेबल गरेर राख्नुहोला साथी हो। र साथी यसरी नै हो। अब तपाईँको मोबाइलमा इङ्ग्लिस मेसेज आएको छ, जिमेल मेसेज आएको छ इङ्ग्लिसमा, तपाईँले कसरी कन्भर्ट गरेर हेर्ने पढ्ने त, तपाईँले इङ्ग्लिस बुझ्न गाह्रो छ भनेपछि अब म अर्को एप्लिकेसन डाउनलोड गरेर देखाउनेछु हजुरहरूलाई। जस्तै तपाईँको मोबाइलमा आएका मेसेजहरू, इङ्ग्लिसमा आएका मेसेजहरू नेपालीमा पढ्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर हाई ट्रान्सलेट भन्ने एउटा एप्लिकेसन टाइप गरेँ प्ले स्टोरमा गएर। यसलाई इन्स्टल गरिसकेपछि यहाँनिर इन्स्टल गर्न गइरहेको छ साथी हो। र मेरो मोबाइलमा इन्स्टल भइसक्यो र यसलाई केही सेटिङ इनेबल गर्नुपर्ने हुन्छ। र साथै यहाँ अलाउ गरिदिनुहोस्, यहाँनिर ओके गरिदिनुहोस् र यहाँनिर हाई ट्रान्सलेटलाई अन गरिदिनुहोस्। साथी हो, एकदमै युजफुल एप्लिकेसन हो यो। र यहाँनिर युज सर्भिसलाई इनेबल गरिदिनुहोस्। साथी भिडियो नकाटिकन हेर्नुहोला र यहाँनिर ओके गरिदिनुहोस्। र साथी हो, यहाँनिर all app over other apps display होइन, all display over other apps भन्ने छ, त्यसलाई इनेबल गरिदिनुहोस्। र साथीहरू अब यहाँनिर तपाईँको गरिसकेपछि अब तपाईँले यो सेटिङ भइसक्यो साथी हो। र साथी अब यहाँनिर डन गरिसकेपछि मैले तपाईँहरूलाई यस्तो ओपनर आउँछ, यहाँनिर गएर ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिस नेपाली छ, यसलाई नेपाली इङ्ग्लिस गर्ने पहिला है। मैले यहाँनिर नेपाली चुज गर्न गइरहेको छु र तपाईँले भिडियोको लेफ्टमा नेपाली छ त्यसलाई इङ्ग्लिस गरिदिनुहोस्। र साथी हो, अब हामीले कसरी तपाईँको मोबाइलमा आएका मेसेज, इङ्ग्लिसमा मेसेज आएछ भने, इमेल आएछ भने त्यसलाई कसरी नेपालीमा पढ्ने त भन्ने बारेमा मैले यहाँनिर एउटा आर्टिकल टाइप गर्न गइरहेको छु, जो काठमाडौँको आर्टिकल। र साथी हो, यसको अब इङ्ग्लिसमा हामीले कन्भर्ट गरेर पढ्नेछौँ। र साथी हो, यहाँनिर एउटा भिडियो मोबाइल साइडमा तपाईँ यो लेन्स आउनेछ साथी, त्यसलाई लङ प्रेस गरेर आफ्नो औँलाले खिचेर यसरी गरिदिनु होला। गरिसक्नुभयो भनेपछि तपाईँको हेर्नु साथी हो, यहाँनिर नेपालीमा ट्रान्सलेट भइसक्यो। साथी हो, फेरि पनि यो साइडमा छ जो लेन्स, तपाईँले आफ्नो औँलाले खिचेर त्यसलाई चाहिँ गर्नुहोला। र अब म अर्को मेसेज हजुरहरूलाई देखाउन गइरहेको छु। जस्तै मेरो मोबाइलमा एउटा इङ्ग्लिसबाट मेसेज आएको छ। र साथी हो, मैले अब फेरि आफ्नो औँलाले यहाँनिर खिचेर लेन्सलाई खिचेर यसरी नै गरेँ। गरिसकेपछि अब यहाँनिर अटोमेटिक ट्रान्सलेट हुन्छ। हेर्नु साथी हो, यसरी नै गरेर तपाईँहरूले यो आफ्नो केही कुराहरूलाई यसरी नै तपाईँले ट्रान्सलेट गरेर यहाँ पढ्न सक्नुहुन्छ। र साथी हो, आगामी दिनहरूमा पनि म अर्को भिडियो लिएर आउनेछु।